वीरगञ्जमा झाडापखालाको उपचार गराइरहेका 3 जनाको मृत्यु भएको छ। उनीहरूमा हैजाको परीक्षण गर्न नपाउँदै मृत्यु भएको अस्पतालले जनाएको छ। हालसम्म मुरली टोल लगायत क्षेत्रका 129 जना झाडापखालाका बिरामी उपचारका लागि वीरगञ्जकै विभिन्न अस्पताल पुगेका छन्। यसरी उपचारका लागि पुगेका बिरामीको आरडीटी र ह्याङ्गिङ ड्रप टेस्ट गरिएको नारायणी अस्पतालले जनाएको छ।
शुक्रबारबाट चाहिँ 81 यो सङ्ख्यामा धेरै वृद्धि भयो। त्यसकारण चाहिँ अब सुरुवाती केही टेस्टहरूमा, आरडिटी टेस्टमा, एक दुईवटा ह्याङ्गिङ ड्रपको टेस्टहरूमा चाहिँ खोलेरा हो भन्ने कुरा पनि आइरहेको तथ्य छ। यद्यपि वीरगञ्जबाट स्टुल कल्चर गर्नको लागि काठमाडौँ पठाइएको छ। सम्भवतः टेकुबाट आज भोलिमै यो रिपोर्ट क्लियर हुन्छ।
अहिले चाहिँ अब हाम्रो वीरगञ्जमा चाहिँ जम्मा 129 जनामा चाहिँ अब यो एक्युट डायरिया भनेर भन्छौँ हामीले, तर अब 36 जनामा चाहिँ आरडिटी पोजिटिभ देखेको छ हैजाकै। त्यही भएर अब यति केस देखेपछि हैजा नै हामीले मानेर हिँड्छौँ र यसलाई चाहिँ एउटा आउटब्रेकै मानेका छौँ। 3 जनाको मृत्यु पनि भइसकेको छ, हुन त कल्चर रिपोर्ट आउन बाँकी छ, तैपनि हामी चाहिँ यसलाई चाहिँ हैजाको आउटब्रेकै मान्छौँ।
वीरगञ्जमा पखाला लागेर उपचार गराउन आउनेहरू शुक्रबारदेखि बढेका हुन्। वीरगञ्जमा देखिएको हैजा नियन्त्रणका लागि 3 तहकै सरकारबीच समन्वय भइरहेको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
शुक्रबारदेखि नै हामीले विभिन्न चरणमा मिटिङ गऱ्यौँ र प्रदेशका सबैजना निर्देशकज्यूहरू, सचिवज्यूहरू सबैसँग, हाम्रो सङ्घीय सचिवज्यूहरूसँग नि हिजो 1.5 घन्टै मिटिङ भयो, जुम मिटिङ भयो, हामी सबैजना थियौँ होइन, इडिसिडीबाट पनि, र प्रदेशका सबै सामग्रीहरू, औषधिहरू सबै पुगिसकेको अवस्था छ। हिजो राति नै उहाँहरू त्यहीँ हुनुहुन्छ मिटिङ, र हामीलाई चाहिँ हामी निरन्तर चाहिँ सम्पर्कमै छौँ र आज हामीबाट नै यहाँबाट केन्द्रबाट पनि मन्त्रालय, इडिसिडी र डब्लुएचओका एक एकजना प्रतिनिधिहरू जाँदै हुनुहुन्छ र उहाँहरूले थप हामीलाई सिचुएसन अपडेट गर्नुहुन्छ र यहाँबाट अझै टिम चाहिएको अवस्थामा हामी पनि जान्छौँ र हामीले आज पनि त्यो किटहरू पठाएका छौँ, अरू औषधिहरू सामग्रीहरू यहाँबाट नै पठाएका छौँ।
विगतका वर्षहरूमा समेत काठमाडौँ, ललितपुर, जाजरकोट लगायतका स्थानमा हैजा देखिसकेको छ। चिकित्सकहरूले वर्षा मौसममा झाडापखाला तथा हैजाको जोखिम बढी हुने भएकाले खानपानमा विशेष ध्यान दिन अनुरोध गरेका छन्। दिशामा पाइने भिब्रियो कोलेरा पानी वा खानाको माध्यमबाट मानिसको शरीरमा प्रवेश गरेमा हैजाको संक्रमण हुन्छ। विशेष गरी वर्षामा यस्तो प्रदूषित पानी वा खानाका कारण संक्रमणको जोखिम बढी हुने भएकाले सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। हैजाको संक्रमणले मानिसको ज्यानै समेत लिन सक्ने हुनाले पानी उमालेर वा निर्मलीकरण गरेर मात्र पिउनुपर्छ। त्यसबाहेक सडेगलेको खाना नखान, तरकारी फलफुल सफा पानीले पखालेर खान तथा राम्ररी साबुन पानीले हात धुनुपर्ने चिकित्सक बताउँछन्।
पानी खाँदाखेरि उमालेको अथवा निर्मलीकृत गरेको पानी खानु पर्यो र हामीले खाने खाद्य पदार्थहरू यदि काँचो खाद्य पदार्थ खाइन्छ भने त्यस्तो खाद्य पदार्थहरू पनि निर्मलीकृत अथवा उमालेको पानीले पखालेर खानु पर्यो, ताकि त्यसमा भएका जति पनि कीटाणु छन्, हैजा रोगका कीटाणुहरू, ती चाहिँ नष्ट हुन्। अर्को कुरा गर्न सकिने भयो। त्यसपछि अर्को कुरा भने हामीले पानी पनि सफा गऱ्यौँ, खानेकुरा पनि सफा गरेका छौँ, तर हाम्रो हात सफा छैन। हामीले खाना खाँदाखेरि चाहिँ यदि फोहोर हातले खाना खायौँ भने पनि ती कीटाणुहरू हाम्रो शरीरमा जाने सम्भावना बढी हुन्छ। र अर्को कुरा सबैले अलिकति कम महत्त्व दिएको कुरा के हो भने खानेकुरा पनि सफा छ, निर्मलीकृत छ, खाने पानी पनि सफा छ, तर जुन भाँडोमा हामीले खान्छौँ त्यो भाँडो सफा छ कि छैन त्यसको पनि अति जरुरी हुन्छ, त्यसको निर्केल गर्नुपर्ने।
अहिले देशैभरिका अस्पतालहरूमा झाडापखालाका बिरामी आउने गरे पनि वीरगञ्ज बाहेक अन्य ठाउँमा भने हैजा देखिएको छैन। तर पछिल्लो 6 महिनामा काठमाडौँमा 1 र अछाममा 1 गरी 2 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। यसैबीच गृहमन्त्री रमेश लेखकले आइतबार नै चिकित्सक सहितको मेडिकल टोली आवश्यक परे परिचालन गर्ने गरी 3वटा सुरक्षा निकायलाई निर्देशन समेत दिनुभएको छ। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट उपेन्द्र ठाकुर र क्यामेरामा श्याम श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।